अहिले चाहिँ हामी ठ्याक्क लाएर ठमेलमा छौँ होइन। अनि यहाँ चाहिँ साइकल पसल देख्न सक्नुहुन्छ, स्कटको हुन्छ नि एकदमै महँगो महँगो साइकल, राम्रो ब्रान्डेडमा चाहिँ। हाम्रो चाहिँ मिड क्याटेगोरी भयो, यो चाहिँ प्रिमियम क्याटेगोरीमा पर्छ तपाईँको। यहाँ चाहिँ तपाईँको हुन्छ नि इलेक्ट्रिक साइकलहरूदेखि लिएर इन्ड्युरो, हाम्रो एमटिबी अनिस चिन्नुहुन्छ होला, उसले पनि साइकल यहीँबाट लगेको स्कटको जिनियस भन्ने होइन। सो हाम्रो सरसँग भेटौँ, सरको नाम के होला? ल यसो इन्ट्रोडक्सन दिनु न।
हेलो हेलो, सो मेरो नाम चाहिँ प्रशान्त, अनि I'm working here at Mountain Riders.
ल। हजुर हजुर,
अनि त्यसपछि अनि first of all we welcome Rajkumar here होइन।
एकदम
अनि सो या he just said होइन, उहाँले भने जस्तो प्रिमियम बाइक्सको स्टोर हो हाम्रो यो स्कट माउन्टेन बाइक्सको।
हजुर। अनि स्टार्टिङदेखि सबसे महँगोसम्म चाहिँ कति छ होला?
सो स्टार्टिङ्स भनेको चाहिँ हाम्रो अब बिगिनर इन्ट्री लेभल बाइक्सहरू हुन्छ होइन।
एकचोटि देखाइदिउँ पनि न।
सो स्टार्टिङमा चाहिँ हाम्रो यो हार्डटेल बाइक्सहरू जो इन्ट्री लेभलमा राइड गर्न आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हाम्रो एस्पेक्ट 910देखि लिएर स्केलको मोडलहरू छ भने चाहिँ, सिमिलरली अब हाई एन्ड तपाईँ जानुहुन्छ भने चाहिँ अब यो कार्बनको बाइक्सहरू छ हामीसित हार्डटेलमै।
हजुर एकदम। सस्तोमा कति पर्ला?
सस्तोमा चाहिँ स्टार्टिङ हाम्रो 90,000देखि छ, all the way up to 1180।
अनि So हामी चाहिँ अहिले इन्टरभ्यू लिन जाँदैछौँ होइन, महँगो साइकल कति पर्छ के पर्छ भनेर। अनि सुरज सर हुनुहुन्छ आजको क्यामराम्यान। सो हुन्छ नि त्यही आउनु ल माथि, आज महँगो महँगो साइकल हेर्ने आज चाहिँ होइन। इलेक्ट्रिक साइकलदेखि लिएर तपाईँको सबै साइकलहरू एभाइलेबल छ। हामी फर्स्टमा चाहिँ सस्तोवाला साइकल हेर्छौँ है त। ल हाम्रो सरले भन्नुहुन्छ सस्तोवाला साइकल कुन छ कसो छ भनेर।
Okay, सो हाम्रो यो इन्ट्री लेभलको साइकल हो यो एस्पेक्ट 950 भन्ने। र यसमा चाहिँ अब तपाईँले युजली अब सिटी राइड गर्नुहुन्छ या नर्मली ट्रेलहरू पनि जानुहुन्छ भने चाहिँ त्यसको लागि एकदम पर्फेक्ट साइकल हो यो चाहिँ। सो मुभिङ अन, योभन्दा
एकचोटि यसमा वारेन्टीहरू चाहिँ के के आउँछ?
यसमा वारेन्टीहरू भनेको चाहिँ तपाईँको यो पार्ट्सहरूमा चाहिँ 2 इयर्सको वारेन्टी दिन सक्छौँ र सँगसँगै चाहिँ फ्रेममा चाहिँ यो फ्याक्ट्रीबाट नै आउने भएको भएर 7 इयर्सको ग्यारेन्टी नै दिएको छौँ यसले यो फ्रेमहरूमा चाहिँ।
हजुर हजुर। तर तपाईँले चाहिँ कुदाउँदा कुदाउँदै भाँच्नु पऱ्यो, जस्तै तपाईँले गएर गाडीलाई ठोक्नुभयो, फ्रेम भाँच्यो भने त्यसमा क्लेम हुँदैन।
भाँच्नु भएन, आफ्नो प्रोटेक्सन चाहिँ गर्नु पऱ्यो, फुल प्रोटेक्ट गर्नु पऱ्यो।
एकदम
If in case ट्रेलहरूमा ब्रेकेजहरू भयो भने चाहिँ त्यसको फुल भरपाई चाहिँ हामी नै गर्छौँ फ्रम स्कट।
हजुर एकदम। तर एक्सिडेन्टल हुनु भएन।
एक्सिडेन्ट्सहरू हुनु भएन है।
योभन्दा अलिकति महँगोमा हेरौँ आज चाहिँ, अलिकति ध्यान दिएर हेर्नु होला है त। यो चाहिँ अलिक प्रिमियम क्याटेगोरी महँगो महँगो साइकल भनौँ न।
सो सिमिलरली हामी अब एस्पेक्ट 950 भन्दा अलिक हाई एन्डमा जान्छौँ।
हजुर।
त्यो भनेको चाहिँ एस्पेक्टको 950 मोडल, 950बाट चाहिँ यो 940मा छ।
त्यो र यसमा चाहिँ के फरक छ हाम्रो गियर सेटअप?
गियर सेटअपको फरकहरू छ मेनली त होइन। अनि त्यसमा चाहिँ अल्टसको सिस्टम छ भने चाहिँ यसमा सिमानोको ट्रान्समिसनहरू सबै छ यसमा। अनि सिमिलरली हाइड्रोलिक ब्रेक सिस्टमहरू नै छ।
त्यसमाथि सस्पेन्सन पनि अपग्रेडेड, त्यसमा देख्नुभयो होला तपाईँले होइन, कोइलवाला स्टिलको थियो भने यसमा चाहिँ ब्ल्याकवाला छ तपाईँको।
एक्ज्याक्टली, एसआर सन्तुरकै कोइल सस्पेन्सन सिस्टम नै हो, तर एक स्टेप माथि हाई एन्डमा नै जान्छ यिनीहरू चाहिँ।
अरू चाहिँ तर एक स्टेप माथि। हजुर हजुर। योभन्दा अझै माथि चाहिँ हाम्रो अनि एमटिबी अनिस भाइले चलाएको साइकल चाहिँ जिनियस यही होइन त।
ओके, हो, एक्ज्याक्टली।
ल यताबाट देखाइदिन्छु सुरज सर। ल सो अनिस भाइले पनि ट्याक्क लाएर डिस्काउन्ट कति मिल्यो सोध्न मिल्छ?
अब डिस्काउन्ट्सहरू चाहिँ अब अन स्टोर आउनुहुन्छ भने हामी त्यही अनुसारले मिलाउन सकिन्छ होइन।
हजुर एकदम एकदम एकदम। ल त्यही हो, यो चाहिँ अब अलिकति प्रिमियम माथि भयो, अहिले चाहिँ बिचमा, अब बिचमा चाहिँ यही त होला नि हाम्रो
काइन्ड अफ बिचमा भन्दा नि हुन्छ। अब यो हाम्रो लास्ट पिस भएको मोडल हो यो 2022को मोडल।
22को मोडल भनेपछि यसमा डिस्काउन्ट चलिरहेछ।
अनि यसमा चाहिँ अब तपाईँले फरक देख्नुहुन्छ होला। यसमा अब अलिक फरक के छ भन्दाखेरि यो स्कट माउन्टेन बाइक्समा अहिले नयाँ आएको मोडल्सहरूमा चाहिँ यो जुन सक सिस्टम देख्नुहुन्छ यो चाहिँ सबै इन्क्लोज हुन्छ, काइन्ड लाइक this.
भित्र तपाईँले सक देख्नु भएन यसमा,
यो भनेको चाहिँ यसमा चाहिँ सकहरू कुनै पनि देख्नु हुँदैन, it's all protected inside होइन।
तर यसमा सक चाहिँ हुन्छ है, फेरि यो भित्र हुन्छ ल, यो भित्र हुन्छ तपाईँको, बाहिरबाट मजाले कभर हुने भयो, प्रोटेक्सन हुने भयो।
अनि सक चाहिँ हुन्छ नि।
हुन चाहिँ त्यस्तै सस्पेन्सन हुन्छ तर भित्रपट्टि हुन्छ, न्यू डिजाइन भनौँ न, टेक्नोलोजी। यो चाहिँ फर्स्ट टाइम स्कटले नै ल्याएको हो क्या यो चाहिँ फेरि, होइन त?
एक्ज्याक्टली.
सो अघि भर्खर जुन तपाईँले साइकल देख्नुभयो त्यो चाहिँ ट्याक्क लाएर तपाईँलाई सिटीतिर अनि नर्मल नर्मल हार्ड ट्रेलहरूतिर यताउता गर्नलाई मजाले मिल्छ भने यिनीहरू भनेको चाहिँ पर्पज अलिकति हाई पर्फर्मेन्सको लागि यो चाहिँ के के गर्न मिल्छ यसमा चाहिँ, ल भनिदिनुहोस् न।
So this is the proper enduro bike होइन।
हजुर
यो चाहिँ जिनियस 910को मोडल, जिनियसको सबभन्दा हाई एन्ड सिरिज र यो प्रपर इन्ड्युरो बाइक हो यो चाहिँ।
हजुर
यसमा चाहिँ तपाईँले 160 बाई 160को फ्रन्ट एन्ड रियर सक ट्राभलहरू पाउनुहुन्छ र सँगसँगै चाहिँ ओके
एकदम। अनि एकचोटि ल मैले काटिहालेँ, सरी त्यसको लागि। जस्तै तपाईँले हेर्दाखेरि नर्मल देख्नु भइरहेछ भने यसको सस्पेन्सन हुन्छ है, तलपट्टि देखाइदिनु सुरज सर एकचोटि अलिक क्लोजअपमा। सो देख्न सक्नुहुन्छ सस्पेन्सन यसरी मजाले वर्क गर्छ, जुन अघि हामीले भन्यौँ नि भित्रपट्टि हुन्छ सस्पेन्सन चाहिँ, ड्रपहरू तपाईँको यहीँ भइहाल्यो। अनि यसमा चाहिँ 3 वे लक सिस्टम पनि भने जस्तो लागेको थियो, जस्तै यहाँ एकचोटि देखाइदिनु त, उहाँले सम्झाइदिनुहुन्छ, यो चाहिँ मलाई थाहा छैन।
एक्ज्याक्ट। सो यो चाहिँ लक सिस्टम हो, यो यसलाई ट्विन लक सिस्टम पनि भनिन्छ।
हजुर हजुर
सो यो सिस्टममा चाहिँ तपाईँ एक प्रेस गर्नुहुन्छ भने चाहिँ यो अगाडिको सक मात्रै लक हुन्छ भने होल्ड प्रेस गर्नुहुन्छ भने चाहिँ यो सब सिस्टम लक भएर तपाईँको प्रपर हार्डटेल बाइक नै बन्छ यो, जुन चाहिँ क्लाइम्बिङ्सहरूको लागि चाहिँ एकदम पर्फेक्ट हुन्छ।
हजुर हजुर, जुन चाहिँ उकालो चढ्नको लागि सजिलो,
एन्ड विथ सिङ्गल लिभर तपाईँले चाहिँ सबै अनलक गरेर अनि फुल ट्रेलको मजा पनि लिन सक्नुहुन्छ।
अनलक भयो।
सो मोर ओभर यसमा चाहिँ ड्रपर सिट पोस्टको रिमोट पनि यसमै एट्याच हुन्छ।
हजुर,
So you can easily move it through your hands यत्तिकै नै।
आफूलाई कति चाहिन्छ त्यही अनुसार एडजस्ट गर्न मिल्यो। जस्तै डाउनहिल हान्दै हुनुहुन्छ भने तपाईँको चाक ठोकेर तल झर्नुहुन्छ नि त, त्यही भएर त्यसलाई जहिले डाउन गर्नुपर्ने हुन्छ।
एक्ज्याक्टली,
उकालो चढ्दा चाहिँ तपाईँलाई सजिलो होस् भनेर चाहिँ जहिले अप गर्नुपर्ने हुन्छ।
सजिलो होस्।
अनि यसको लगभग अब टोटल प्राइस नभने लगभग कति पर्ला?
एक्ज्याक्ट 9 लगभग यसको प्राइस चाहिँ तपाईँको 9 लाख रुपिस चाहिँ पर्न आउँछ।
9 लाख। ल ल, 9 लाख जति पर्न जान्छ। योभन्दा महँगो पनि मोडल हामीसँग छ।
हजुर,
ल एकचोटि त्यो मोडल पनि हेर्नु है त।
हाम्रो चाहिँ एनदर यो हाई एन्डको सिरिज है।
मोडल त सेम होला यसमा,
यसको चाहिँ मोडल भनेको चाहिँ यो ऱ्यान्सम सिरिज हो हुन चाहिँ।
ऱ्यान्सम सिरिज, त्यो चाहिँ जिनियसको मोडल।
त्यो चाहिँ जिनियसको मोडल रह्यो जुन एमटिभी अनिसले चढेको देखाउनु भयो, त्यसको चाहिँ सबभन्दा प्रिमियम भर्जनमा चाहिँ त्यसमा पाउनुहुन्छ भने यो चाहिँ ऱ्यान्सम बाइक।
हजुर हजुर
ऱ्यान्सममा चाहिँ तपाईँले अब यहाँ दुईवटा मोडल भए तापनि हामीसँग अहिले रहेको ओन्ली वान छ, one and only bike in Nepal.
हजुर हजुर,
अनि यो चाहिँ तपाईँले होल फ्रेम चाहिँ र कार्बनको फ्रेम पाउनुहुन्छ तपाईँले यसमा।
यसमा वारेन्टी 7 इयर्सै हो कि?
एक्ज्याक्टली, सब 7 इयर्स। अनि पार्ट्सको वारेन्टीहरू भनेको 2 इयर्सकै वारेन्टीहरू हुन्छ।
7 इयर्स।
अनि ओके,
अनि तपाईँलाई मैले सरी काटेँ, तपाईँलाई एउटा ब्रेकले गर्दा पनि पैसा फरक पर्न जान्छ क्या। अब यसमा तपाईँको स्रामको ब्रेक छ, हेर्नु त यहाँ, ल एकचोटि देखाइदिनुहोस्, ट्याक्क लाएर देख्न सक्नुहुन्छ। आमामामा, ल है, यसमा स्रामको ब्रेक छ भने त्यसमा सिमानोको ब्रेक छ। सामानले गर्दा, गियर सेटअपले गर्दा पनि एउटै साइकल पैसा त डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ क्या। त्यो चाहिँ उहाँले बुझाइदिनुहुन्छ के के कसो भनेर, म धेरै बोलेँ होइन।
सो सिमिलरली अब अघि नैको बाइकमा चाहिँ तपाईँले फक्स 36को सिस्टम देख्नुभयो भने चाहिँ यसमा फक्स 38को सिस्टम छ। अनि मोर ओभर गोइङ that पछाडि स्ट्राम जिएक्सको नयाँ आएको वायरलेस सिस्टम पनि छ, त्यसले गर्दा नि यसको प्राइसेसहरू एकदम हाई जाने हो।
त्यसमा चाहिँ तार परेन त, जस्तै गियर चेन्ज गर्दा तपाईँले साइकल चलाउनु भयो होला, यसरी चेन्ज गर्छ भने यसमा तपाईँको तार हुँदैन है, ट्याक्क लाएर तपाईँको यो ब्लुटुथले connected हुन्छ।
So you can only shift through this, ब्लुटुथबाट नै ट्रान्समिसन गर्न मिल्छ यिनीहरूको।
हजुर
अनि यसमा अझै एउटा नयाँ भनेको चाहिँ यो कोड भन्ने ब्रेक सिस्टम आएको छ, त्यो चाहिँ एकदम हेयर लाइक हुन्छ होइन, तपाईँले छोयो भने नै ब्रेक लाग्ने सिस्टमहरू आउँछ होइन।
एकदम एकदम एकदम। ब्रेकमा त लाग्ने होइन कहिलेकाहीँ
कहिलेकाहीँ ओटिपी नै जाला, so make sure you ride it safely है।
yeah. हजुर, अनि त्यही हो। ल मोर ओभर भन्दाखेरि तपाईँको यसको प्राइस चाहिँ कति पर्न जाला?
अनि यसको प्राइस चाहिँ नियरली 11 लाक्स नेपाली पुग्न जान्छ।
11 लाख। हाम्रो एकजना यहीँको दाइले पनि चढ्नु भएको छ, त्यो चाहिँ कतिको?
त्यो नियरली 16कै छ।
16 लाख रुपियाँ, सेम साइकल होइन?
सेम साइकल, तर त्यसमा चाहिँ मेन भनेको तपाईँको यो सस्पेन्सन सिस्टमहरू चाहिँ काशीमा कोट भन्ने हुन्छ।
हजुर हजुर
सो त्यसले गर्दा चाहिँ अलि हाई एन्ड जाने हो तिनीहरू चाहिँ।
हजुर, फक्सको चाहिँ फक्सकै हो, तर त्यो चाहिँ तपाईँको काशीमा कोटेडवाला जुन मैले चलाउँछु नि, जुन त्यो सुनसुनवाला देखिन्छ नि होइन, गोल्डनवाला, त्यो चाहिँ योभन्दा अझै अप्पर मोडल भयो क्या तपाईँको। त्यही होला तपाईँलाई केही स्कर्टको हुन्छ नि प्रिमियम, जस्तै अब म पनि अस्ति भर्खर मैले यहाँ जुत्ता किनेर लगेको यो यिनीहरू प्रिमियम यता देखाइदिनु ल। प्रिमियम क्याटेगोरीको केही सुजदेखि लिएर तपाईँलाई केही चाहिन्छ भने चाहिँ ट्याक्क लगाएर ठमेलमा कता हो लोकेसन भनिदिनुहोस्।
ठमेल भनेको चाहिँ हाम्रो यो 7 घुम्ती मार्ग, अन्नपूर्ण मार्केट भनेर तपाईँले सर्च गर्दा हुन्छ, त्यहाँनिर सबभन्दा end of the alley mountain राइडर्सको ठुलो पेन्टसित नै भेट्नुहुन्छ तपाईँले पसल।
हजुर हजुर, गुगलमा पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ नत्र Mountain Riders भनेर, त्यही गर्दा हुन्छ होइन त।
Exactly, you can find. Exactly,
त्यही हो ल, म पनि आज ब्याग किनेर जाँदैछु होइन, पैसा तिरेर है फेरि मैले जस्ट डिस्काउन्ट चाहिँ अलिअलि गरिदिनुहुन्छ। त्यही हो ल, thank you so much. यो चाहिँ तपाईँहरूलाई एउटा नलेजको लागि है, मान्छेले भन्छ 12 लाख 13 लाख 14 लाखको साइकल, यो चाहिँ युज अनुसार हुन्छ तपाईँको।
you most welcome, most welcome.
यो लगेर तपाईँले 5 फिट माथिबाट जम्प हान्नुहोस्, it doesn't matter क्या, तपाईँलाई Skill चाहिँ चाहियो, तपाईँले जहाँबाट भए पनि जसरी पनि कुदाउनु मिल्यो क्या।
Doesn't matter.
हाम्रो यो ब्रेक मात्रै किन्नुपर्दा कति पर्ला लगभग नेपालमा?
नियरली 1+ हुन जान्छ।
1 लाख प्लस ब्रेकलाई मात्रै। अब सोच्नु न 1 लाख रुपियाँ ब्रेकलाई क्या। यहाँ देखाइदिनु त ब्रेक, सायद यो अरू साइकलमा छैन होला यो धेरै।
यो ब्रेक सिस्टम अहिले कुनै पनि साइकलमा आएको छैन,
त्यही त लेटेस्ट भएको भएर अलिकति अब है त। ल त्यही हो ल, हामी अब यहाँबाट निस्किन्छौँ। त्यही हो, अब इन्जोय गर्नुभएको भएन, के के हो कसो हो, कुन साइकल कुन टेरेनमा कुदाउने। तपाईँको क्रस कन्ट्री भन्ने हुन्छ, त्यो चाहिँ उकालोमा मात्रै चढ्छ। डाउनहिल भन्ने हुन्छ जुन चाहिँ ओह्रालो मात्रै झर्छ। यो चाहिँ इन्ड्युरो, उकालो ओह्रालो खान्डाङ खुन्डुङ जता पनि कुद्छ।
जता पनि लगाउनु।
अर्को हार्ड ट्रेल भन्ने हुन्छ जुन चाहिँ नर्मल ट्रेल र तपाईँको सिटीभित्र चलाउनु मिल्छ। अनि रोड बाइक त हामीलाई कामै छैन नेपालमा, तपाईँको पातलो टायरवाला
We also have the road bike है, ग्राभेलमा चाहिँ छ हामीसित।
माथि छ एउटा, तर हामीलाई त्यति युज हुँदैन। त्यो चाहिँ तपाईँको विदेशीहरूले सुताएर रोडमा चलाउँछ नि, हो त्योवाला भयो क्या। त्यही हो ल है त, मैले लोकेसन दिइहालेँ, हामी निस्किन्छौँ यहाँबाट अब। ल हामीले लिइसकेको छौँ है bag seller, thank you for the discount. त्यही हो, धेरै नदिने अलिकति डिस्काउन्ट दिएको छ, त्यही हो ल।
Most welcome.
अनि त्यही तपाईँहरूलाई जर्सी सर्सी केही चाहिन्छ भने सबै आउनु होला।
हामीले गर्न सक्ने गरिदिन्छौँ हामी।
अब होला नि त सब्सक्राइबरलाई 5% भयो भने अलिअलि भए पनि डिस्काउन्ट गरिदिनुहुन्छ।
हो नि, अब कस्टम जर्सी चाहियो, स्कटकै जर्सी चाहियो, एनिथिङ।
ल त्यही हो ल, हामी निस्किन्छौँ यहाँबाट। वोकी टोकी किन्नु छ, यहाँ चाहिँ वोकी टोकी राख्ने, यो मनाङ टुरको लागि हो क्या, यो चाहिँ मैले प्रिपेरेसन गरेँ। वोकी टोकी राख्ने। ओ सुरज सर कहाँ हो?
म यहाँ हो।
भिज्दैन जस्तै हो, भिज्दैन भिज्दैन। टोपी चाहिँ भिज्ला, अरू भिज्दैन।
पुरै रिफ्लेक्ट हानिरहेछ।
टोपी चाहिँ भिज्ला, अरू भिज्दैन हौ, भिज्दैन। खतरा देख्दो रहेछ है, खतरा देखाएको छ।
ज्याकेट त।